त्यो बरान कुन बरान छ?
खुर्ची भएको।
झिसमिसैबाट साँझसम्म उनी गाईका स्याहार सुसारमा खट्छन्। दुई माउ गाई र बच्चाको स्याहारमा नै उनको दैनिकी बित्ने गर्दछ।
सरसफाइ राम्रो भएन भने विभिन्न ब्याक्टेरियाहरू आउँछ। यो खुरको पनि गोबरहरू पखालिदिइराख्नुपर्छ। यो बाल्टी र माथि दुने बाल्टी छ, त्यो दुईटा बाल्टी एकपल्टमा भर्ने हो। उत्पादन धेरै भइसके पछाडि एक्लै बोकेर लान सकिँदैन। धेरै टाढा छैन हामीलाई दुध बोकेर जानलाई 10 मिनट लाग्छ। ल, एउटा दुईटा गाई अब पहिले त जर्सीबाट पालिए, त्यहाँबाट यस्तै थोरै गाईलाई अनि बिस्तार बिस्तार सुरुवात गरियो। अब
दुग्ध उत्पादनका अगुवा कृषक हुन्। पहिले झैँ गाई पालनलाई नयाँ तरिकाले व्यवसाय गर्ने सोच बनाए।
साँझैमा बलेकी ती जोरैबती, जोरबती जललै बाउजू, जोरैबती जल।
उनी हुन् संखुवासभा धर्मदेवी 5 की देवीमाया पौडेल। 79 वर्षकी देवीमाया उमेर जस्तै गलेको शरीर, थाकेको मन, चाउरिसकेका गाला, जीवनमा घामपानी जस्तै बेहोरिरहेका थङथिलो स्वास्थ्य अवस्थाले गलिरहेकी छिन्। उनै देवीमायाका 11 सन्तानमध्ये अन्तरे छोरो चाहिँ विष्णु, जो दुग्ध उत्पादनका अगुवा कृषक हुन्।
मेरो व्यवसाय चाहिँ अहिले अब गाई पालन तथा अलैँची खेती अनि फलफुल खेतीको छ। त्यस्तै गरेर अहिले धर्मदेवीमा हाम्रो 5 नम्बर वार्डमा चाहिँ तपाईँको गाई पालनबाट राम्रै आम्दानी भइराखेको छ सब अरू किसानहरूलाई पनि। अब दुध डेरी पनि नजिक हेल्पर कामै गरेँ। अब वासिङमै अब नेपालीले जाने काम भनेकै वासिङ हो, वासिङ पनि अब त्यति राम्रो जान्दैन। त्यस पछाडि मैले बिस्तार बिस्तार कुकमा जोइन गरेँ, जापानिज कुकमा सिक्दै गएँ तल्लो तल्लो लेभलदेखि। र म 6 वर्ष त्यहाँको सेफ चलाएर बसेको कुकको। अब उहाँ चाहिँ एउटा व्यवसाय गरियो, पेसा अर्को गरियो, तर यहाँ आएर चाहिँ अब आफ्नो ठाउँ, आफ्नो परिवेश र अलिकति अब आफ्नो जग्गा जमिन भएको कारणले गर्दाखेरि व्यवसायलाई चेन्ज गरियो र त्यसमा पनि मलाई गुनासो चाहिँ छैन।
6 वर्ष मलेसियामा मजदुरी गरेका विष्णु नयाँ जोस र जाँगर बोकेर नेपाल फर्किए। सानै छँदादेखि नै गोठाला र मेलापात गरेका विष्णुले पहिले झैँ गाई पालनलाई नयाँ तरिकाले व्यवसाय गर्ने सोच बनाए।
418 रुपियाँ म बेसिकमा गएको थिएँ, 2700सम्म मैले थाप्थेँ त्यहाँनिर पछाडि गएर भने मेरो 55-60 हजार रुपियाँ त महिनाको उहाँ हुन्थ्यो पैसो। अब त्यसलाई म छोडेर आएर अनि बिस्तार बिस्तार सुरुवात गरियो। अब यो दुग्ध सहकारी स्थापना हुनुभन्दा अगाडि नै मैले पशुपालन चाहिँ योजना बनाइहरी 4 माउ गाई हालिसकेको थिएँ, तर यो जातको होइन, ऊ जर्सीबाट 4 माउ गाई हालेँ। अब दुग्ध व्यवसाय छैन, गाई 4 माउ हालेको छन्, दुध बेच्ने ठाउँ छैन, गाउँमा 2 कुरो 4 कुरो बेचेर पार लान लाग्ने भयो। त्यो गरिसके पछाडि अब दुग्ध डेरी खोल्ने अरे भन्ने पनि एउटा हल्ला निस्कियो। त्यस्तो भनेदेखि एउटा विचार गरौँला पर्ला भन्ने कुरा नि भयो। अनि अर्को मनसाय के गरेँ भनेदेखि अब एउटा सानो बाइक साइक ल्याउनु पऱ्यो सर र चाहिँ दुध चाहिँ चैनपुर खानबारी सप्लाई गर्नु पऱ्यो भन्ने पनि एउटा विचार गरेँ मैले। त्यो अवस्थामा अब कस्तो हुँदो रहेछ भनेदेखि अलिकति आफू पनि अब त्यो दुइटै व्यवसाय त आफू नभ्याउने, उता व्यापार पनि गर्नु पऱ्यो यता पशुलाई। अनि यो धान्न नसक्ने भइयो भनेर मैले ती गाई सबै चैनपुर पठाइदिएँ कच्चा कुचुकै। अनि त्यहाँबाट भैँसी पालेर बसेँ।
अब यो दुग्ध व्यवसाय नहुनेछ भनेर। त्यस पछाडि अब जब यहाँ डेरी स्थापना भइसकेपछि मलाई पनि अब पहिलेदेखि नै जागरुकता आइरहेको हुनाले मेरो चाहिँ चाहना पनि त्यही भएकोले गर्दाखेरि अनि बिस्तारै बिस्तारै सुरुवात गरियो। अब एउटा दुईवटा गाई अब पहिले त जर्सीबाट पालिए, त्यहाँबाट यस्तै थोरै गाईलाई थोरै दुध दिने, च्याकर गर्नको हैरान। अब 2 लिटर दुध दिने गाईलाई पनि त्यति नै समय दिनु पऱ्यो, 20 लिटर दिनेलाई पनि त्यति नै समय दिनु पऱ्यो। अनि होइन यो होइन रहेछ, बरु अलि धेरै लगानी गर्ने, धेरै राम्रो पाल्ने, व्यवस्थापन गर्ने, अब बस्ने ठाउँको व्यवस्थापन गर्ने, डुँडको व्यवस्थापन गर्ने, घाँसको व्यवस्थापन गर्ने भनेर अहिले मैले अब लगभग लगभग यो नेपियर घाँस, ढुस घाँसहरू तपाईँको यहाँ पर छ एउटा बगान 5 रोपनी छ, त्यहाँनिर अब टन्नै लगाइसकेको छु, भोरी छ। अब यहाँनिर बारीमै टन्नै छ, मेरो एक सरो घाँस काटिसकेको छुइनँ अहिले दुईवटा गाईले खाँदाखेरि। रोशनले फोन गरेको छ, त्यहाँ भुस हाल्दै होला। अनि नुहाउनको दिन छ भनेदेखि अलिक कम आउँछ, धेरै घाम लाग्यो भने पनि यिनीहरूको दुधहरू घट्ने सम्भावना हुन्छ। हरिओम नारायण विष्णु विष्णु वासुदेवाय नारायण कृष्णाय गोविन्दाय नारायण ओम विष्णुनारायण ओम नारायण नारायण ओम नमो ओम विष्णुनारायण नमो नारायण लक्ष्मी नारायण लक्ष्मी माता नारायण लक्ष्मी ओम लक्ष्मी नमो नारायण नमो नमो।
उनको दैनिकीमा श्रीमतीले साथ दिन्छिन्।
किसानलाई आफ्नो आय आर्जन तिर जाने हो। त्यो 20 लिटरभन्दा तल दुध उत्पादन गरेको त के हुन्छ भन्नुहुन्छ, साधारण माछा मासु खाएको यसो घरासी खर्च र त्यसैलाई ढुट्टो पिठो चाहिँ पुग्छ, त्यति मात्रै हो। 20 भन्दा माथि उत्पादन गर्नै पर्छ। गाई पालेर राम्रो उत्कृष्ट जातको गाई पाल्दाखेरि राम्रै आम्दानी नै भएको छ। मेन आम्दानी भनेको चाहिँ यस्तो हो, अब यीबाट बाछी पायो भने धेरै आम्दानी भए, अब बर पायो भने जिरो ब्यालेन्स भयो, अब त्यो त्यतिकै दिनुपर्ने हुन्छ होइन। र अब साउ भने त गाई आफू छँदैछ। मेरो चाहिँ अब दुईवटा गाईहरू छ, दुईवटा गाईमा अब मेरो लैनामा चाहिँ 50 लिटर क्रस हुन्छ दुईवटा गाईको दुध। अब मन्थली घरमा खाइहरी पनि मेरो 52-55 हजार रुपियाँ हुन्छ महिनाको दुध खाइहरी। अनि त्यसमा ती गाईको खोरा कटाएर पनि मेरो 30,000 रुपियाँ चाहिँ बचतमा बस्छ। अब लगभग लगभग तपाईँको वार्षिक रूपमा 4-5 लाख रुपियाँ त मेरो दुधबाट आइसकेकै हुन्छ, 5 लाख समथिङ चाहिँ। अब त्यसैले चाहिँ मेरो अहिले घर खर्च चलिरहेको छ भनौँ, अलिअलि अब बचत पनि भइरहेछ, बच्चाहरूलाई पढाउनलाई काम गरिरहेछ। अब आमा हुनुहुन्छ, बुढी आमा, यसो उपचार खर्च पनि पुगिरहेछ। त्यस्तै त्यस्तै लगायत अब ठिकै छ अहिले, मलाई चाहिँ राम्रै छ।
अनि विष्णु बिहानै उठेर घरमुनिको गाई गोठमा पुगिसकेका छन्। खोले तताउने काम सकिसकेका रहेछन्। गाई दुहुनलाई उनी तयारी गरिरहेका छन्। अहिले एउटा गाई मात्रै दुहुने गर्छन्, अर्को चाहिँ केही महिनापछि दुहुनु हुने आशमा छन्।
बिहान बुजुर्ग उठ्ने, आगो फुक्ने, पकाउने, चट्टसँगले पाकिसकेपछि दुहिसक्ने, दुहेर खोले दिने, खोले खाएर अलिअलि घाँस खान्छन्। अब यिनीहरूलाई अहिले तपाईँको चाहिँ बिहान चाहिँ के गर्ने गरेछ भनेदेखि यी आमालाई चाहिँ अलिकति घाँस दिएर मात्रै दुने गरेको छ, ऊ घाँसमा मात्रै दिन्छन्। अनि यी सबैलाई अलिअलि घाँस दिनुपर्छ। तेल हो यो चाहिँ, जस्तो थुनमा लाउने घिउ भनिन्छ, यसलाई चाहिँ हामी चाहिँ तेलबाट लगाइन्छ। तेल लगाउँदाखेरि तपाईँको नरम र सफ्ट हुने कामहरू गर्छ थुनलाई। अब बाछो घाँस भयो, म कृष्ण भएँ। अब यसरी यसको थुनहरूलाई एकछिन खेलाइसकेपछि पग्रिन्छ, बाछाले पगाएर जस्तो गरेर पग्रिन्छ। पग्रिएपछि अनि सारसुर दुहुनुपर्छ, दुध धेरै छिटोभन्दा छिटो दुहुनुपर्छ, ढिलो दुहुनु हुँदैन। अब यो पग्रिसक्यो। निचोरेर ल्याएको थुनको दुधलाई तपाईँको पछाडि अपस जान दिनु हुँदैन। जति निचोरेर ल्याइन्छ त्यो दुधलाई क्लियर तरिकाले तान्नुपर्छ। छोडियो भनेदेखि भेनहरू बन्द हुने र भरे त्यो नसाको त्यो जुन दुधे भेनमा चाहिँ ट्युमर भन्ने एक किसिमको मासु पलाइदिन्छ, ऐजहरू पलाइन्छ, जबकि त्यो भेनहरू दोब्रिँदैन अनि दुधहरू बन्द हुने, एकपट्टिको फाँटोहरू सुक्ने त्यो कर्महरू हुन्छ। यो चाहिँ अब अहिले साँडे लागेको 5 महिना क्रस भयो, 6 महिना लाग्यो। तपाईँको सुरुमा यो बाल्टी र माथि दुने बाल्टी छ, त्यो दुईवटा बाल्टी एकपल्टमा भर्ने हो। अहिले चाहिँ अब मैले पिरा पनि ओछ्याएको छुइनँ, नभए काठे पिरा ओछ्याएर खुट्टो पसारेर दुने हो। नदेखि सक्दै।
गर्दाखेरि यो कोसामा यो मस्टिकेयर भन्ने मलम लगाइदिएर यसलाई कभर गर्ने काम गर्नुपर्छ त, यानि कि त्यसमा ब्याक्टेरियाहरू छिर्दैन। अब यति भएपछि यसको त्यो उत्पादन धेरै भइसके पछाडि एक्लै बोकेर लान सकिँदैन। धेरै टाढा छैन हामीलाई दुध बोकेर जानलाई, 10 मिनट लाग्छ। यसरी बोकेर जाँदाखेरि 10 मिनटमा हामी दुग्ध सहकारीमा पुग्छौँ।
डेरीसम्म पुगुन्जेल बाटो नजिककालाई उनले घरघरै दुध पुर्याए।
ल दुध आयो।
झारेर यसरी आफैले बोकेर घरसम्म पुर्याइन्छ।
प्रेमपूर्वक हामीलाई बिदा गरेका विष्णु अब फेरि आफ्नै दैनिकीमा फर्किए।